Welcome back. हामी ओपिटी म्याथकै सिरिजमा आज फेरि हामी त्यही equation of circle set 3, set थ्रीमा हाम्रो यो चाहिँ हाम्रो फेरि के 2082कै एसईई मोडल क्वेसन नै, एसईई मोडल क्वेसन र सर्कलको कति त्यो ग्रुप डीमा सोधिने क्वेसन, ग्रुप डीमा सोधिने क्वेसन 4 4 मार्क्स। आज हामीले फेरि एउटा त्यस्तै टाइपको क्वेसन लिएर आएको छौँ र त्यो क्वेसन फेरि हाम्रो कति क्वेसन नम्बर कतिमा सोधिरहेको छ, वेट है, यो त सेट थ्रीमा नभएर हाम्रो सेट कति छ एटमा चाहिँ एउटा क्वेसन सोधिरहेको छ सर्कलको 4 4 मार्क्स। यसमा चाहिँ के भन्छ हाम्रो एउटा एन्ड अफ डायमिटर दिइरहेको छ, one end of diameter is given, one end of diameter of circle having equation, सर्कलको equation पनि दिइरहेको छ x square plus y square minus 4x minus 6y minus 12 that equals to 0। र यसको हाम्रो वान एन्ड अफ डायमिटर कति छ इज 5, 7 दिइरहेछ। र के भन्छ find the coordinates of के भन्छ हाम्रो अदर एन्ड। यो लास्टै सजिलो क्वेसन है, तर अलिकति ट्रिक चाहिँ लाउनुपर्छ। यसमा के भन्छ हेर त, हाम्रो एउटा सर्कल दिइरहेछ जसको चाहिँ डायमिटर छ एउटा, र डायमिटरको एउटा एन्ड चाहिँ कति दिइरहेछ 5, 7 दिइरहेछ र यो अर्को एन्ड चाहिँ पत्ता लगाऊ भनेर भन्छ। ल यसलाई हामीले के भन्ने, let the other end be x comma y let गर्दाखेरि र यसको हाम्रो इक्वेसन दिइरहेछ क्वेसनले कति x square plus y square minus 4x minus 6y minus 12 equals to 0। र यसलाई कम्पेयर गर्दाखेरि यसको सेन्टर आउँछ, सेन्टर minus g comma minus f आउँछ। र यो सेन्टर आउँदाखेरि हेर्दा सेन्टर र यहाँ बिचको डिस्टेन्स र यहाँदेखि यहाँसम्म बिचको डिस्टेन्स हेर्दाखेरि सेन्टर will be त के भन्छ हाम्रो मिड पोइन्ट, र मिड पोइन्टको फर्मुला युज गरेर के भन्छ एक्स र वाइ चाहिँ फाइन्ड आउट गर्न सकिन्छ। अब यसको सोलुसनमा हेर, यसको सोलुसनमा अब ल यसको सोलुसनमा अब हामीले के भन्छ यसको सोलुसन सबभन्दा सुरुमा त हामीले के सेन्टर फाइन्ड आउट गर्नु पर्यो र के हाम्रो given one end of diameter लेखिहालौँ पहिला, वान एन्ड अफ डायमिटर कति यो चाहिँ हाम्रो 5, 7 छ। अर्कोलाई चाहिँ हाम्रो let other end of diameter, let other end of diameter चाहिँ कति हाम्रो diameter be x comma y let गर। अब दिइरहेको छ हाम्रो equation of circle is, equation of circle कति छ हाम्रो x square plus y square minus 4x minus 6y minus 12 equals to 0 यति दिइरहेछ। अब फेरि अब यसमा हामीले यसको सेन्टर निकाल्न सकिन्छ, यसलाई कम्पेरिङ गर्ने, कम्पेरिङ यसलाई इक्वेसन वान मान, कम्पेरिङ इक्वेसन वान विथ कोसँग general equation of circle that is x square plus y square plus 2gx plus कति 2fy plus c equals to 0। योसँग compare गर्दाखेरि हाम्रो यसको सेन्टर आउँछ, center that will equals to minus g comma minus f। हेर त यहाँ हाम्रो टु जिएक्स, यहाँ कति छ माइनस फोर एक्स भनेपछि माइनस टू आउँछ र माइनस माइनस प्लस गर्दाखेरि प्लस टू आयो र अर्को हाम्रो के आउँछ यहाँबाट माइनस थ्री आउँछ अनि यो कति आउँछ थ्री, भनेपछि 2, 3 के भयो हाम्रो यसको सेन्टर भयो। अब हेर के भन्ने, सिन्स सेन्टर कति 2, 3 is the mid point, is the mid point कसको मिड पोइन्ट अफ हाम्रो के हो हाम्रो ends of diameter, ends of diameter, डायमिटरको एन्डको हाम्रो के भन्छ center will be the mid point। अब मिड पोइन्ट हुँदाखेरि हाम्रो के भने by using mid point formula, by using mid point formula, अब त मिड पोइन्ट फर्मुला युज गर्दाखेरि हाम्रो इक्वेसन हुन गयो। अब हेर इक्वेसन हुन्छ कि हाम्रो सेन्टर के छ 2, 3 र यसको हाम्रो इक्वेसन त एक्स वान प्लस भनेपछि एक्स प्लस कति 5/2 कमा यो एक्स प्लस 5/2, अर्को हाम्रो के भयो why plus कति 7/2। अब यसलाई इक्वेटिङ गर, इक्वेटिङ गर्दाखेरि एक्स र why component equate गर। अब यो इक्वेट गर्दाखेरि कति 2 is equals to x plus 5/2, 2 2 जा कति भयो हाम्रो 4, that is equals to x plus 5 अनि देयरफोर एक्स is equals कति? माइनस वान आयो। फेरि अर्को हाम्रो कति? Y plus seven by two is equals to three। यो भनेको y plus seven is equals to six र why is equals to कति? फेरि माइनस वान नै। भनेपछि देयरफोर एक्स र वाइ भने यो के? Other end of diameter। Therefore the other end of diameter भनेको कति? हाम्रो एक्स कमा why let गरेको थियो। यो कति आयो? Minus one comma minus one, and this will be the other end of diameter। यो लास्टै सजिलो क्वेसन छ है। यो 4 मार्क्समा क्वेसन सोधिरहेको छ, तर प्रायः चाहिँ यो सोधिँदैन। र हाम्रो यसको हेर, यो 4 मार्क्स क्वेसन हाम्रो फिक्स भयो। हाम्रो क्वेसनहरू चाहिँ यस्तै इजी इजी क्वेसन नै छ। र सर्कलको हाम्रो भनेपछि यस्तै क्वेसन हो र एउटा दुइटा अझ क्वेसन होला। र यसको हाम्रो यदि सर्कल सोधिएन भने, ओके, यदि के भन्दा हाम्रो सर्कल सोधिएन भने हाम्रो जुन एउटा छ नि, त्यो भनेको के हो? हाम्रो सेकेन्ड डिग्रीको इक्वेसन। र सेकेन्ड डिग्रीको इक्वेसनबाट चाहिँ क्वेसन सोधिन्छ, या आइदर सर्कल सोधिन्छ या अर्को सेकेन्ड डिग्री इक्वेसन। अब हाम्रो सर्कलको एउटा दुइटा क्वेसन अझ होला सोधिएको, त्यो कम्प्लिट गरेर फेरि हाम्रो सेकेन्ड डिग्रीको इक्वेसन चाहिँ सोल्भ गर्छौँ। र त्यही भनेको यो आइदर this yeah this will be the fix question 4। कसको लागि? 4 marks question in group D। र यो कति आउँछ हाम्रो? 4 मार्क्स र क्वेसन नम्बर 31मा सोधिने क्वेसन। धन्यवाद।